सिन है।
अगाडि बस्ने होइन, यो कहाँ छ त्यहीँबाट अगाडि।
हाम्रो चाहिँ चटपटे पार्टी हुँदैछ है। Guys, welcome to my new vlog. तपाईँहरूको हालखबर के छ? म चाहिँ एकदम सन्चै छु। आज चाहिँ भेरीटार जाने भनेर प्लान बनाएको थिएँ केटाहरूसँग। केटाहरू चाहिँ अगाडि नै गइसकेछन्, म चाहिँ नुहाउन पसेको थिएँ। केटाहरू चाहिँ हिँडिसकेछन्, त्यस कारणले गर्दाखेरि म एक्लै छु। अब हिँड्न लागेको, केटाहरू अलिकति माथि पुगेका छन्। अब कहाँ भेटिन्छन् अगाडि हेर्दै जाउँ। तपाईँहरूलाई पनि के कस्तो हुन्छ, आज भेरीटारको मौसम कस्तो रहेछ, के रहेछ, त्यहाँबाट बा अलिकति अगाडि कतै गइछ कि, त्यो पनि तपाईँहरूलाई देखाउने नै छौँ। अगाडि हेर्दै जाउँ। गाइस, म चाहिँ कुमारहाटबाट अब पर लागिसकेको छु। अब पर हाइवेमा गएर फेरि उकालो लाग्नुपर्ने छ। आजको मौसम चाहिँ दामी। अब अगाडि केटाहरू त लगभग पुगिसक्यो होला भेरीटार। अगाडि हेर्दै जाउँ के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउँदै जाने नै छौँ। सूर्योदय बिहारतिर जाने बाटोदेखि यतापट्टि यस्तो दामी देखिन्छ नि माथि भेरीटार। यो माथिको स्काई वाक भयो भेरीटारको, यतापट्टि भेरीटार है। एकदम दामी मौसम छ होइन, अगाडि हेर्दै जाउँ। मैले सोचेको भन्दा यति राम्रो मौसम छ नि, पुरै सबैतिर खुल्ला, चिल आनन्दको छ। हातमा त पन्जा पनि लाउनु परेको छैन यार। केटाहरू अगाडि उफ्रिरहन् गुरु गुरु गर्दै किन्ने भन्दै थिएँ, खै अचम्म छ केटाहरूको। यता पाथिभरापट्टि जान खोज्दैछन्, कता हिँडेको पनि थाहा छैन है। सिधै सिधै आएर यो पाथिभरा मन्दिरतिर जाने बाटो जुन छ त्यो बाटो आएर अनि पाथिभरातिरको बाटो नलागेर चाहिँ सिधै सिधै बाटो लागेको। हाम्रो चाहिँ चटपटे पार्टी हुँदैछ यहाँ है। चटपटे खाने मान्छे गोविन्द, बसन्ती, मनिष, सरोज, विक्रम, महरू दुईजना खै कता गएछन्।
केटाहरू विसर्जन गर्ने।
हामी चाहिँ यहाँ माथि यो सागेरी गढीको पदमार्गमा आएको छौँ। यहाँ माथि यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा कतिजना थाहा पनि छैन होला यो ठाउँ कहाँनिर छ भनेर होइन। यहाँ अगाडि केटाहरू टिकटक बनाउँदैछन्। यसको स्ट्रक्चर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ है, सकालको दामी छ। कहाँ छ भन्नुहुन्छ भनेदेखि यो जुन चाहिँ पाथिभरातिर जाने बाटो छ, पर जुन चाहिँ टावर देखिन्छ त्यो टावरको तलतिरबाट उदाउने बाटो छ। बाटैबाट आयो भने अलिक तल आएपछि यतापट्टि थोरै हेलिप्याडदेखि अलिकति माथिपट्टि लाग्ने बाटो छ एउटा, त्यो बाटोतिर आएपछि यहाँबाट आउने बाटो छ यो। यतातिर नेपालको झन्डा राखिएको छ। यहाँ वरिपरि चाहिँ यस्तो खालको स्ट्रक्चर छ। यो चाहिँ पहिले थिएन, अहिले नयाँ राखेको रहेछ। मैले पनि नआएको 2-3 महिना भएको थिएन नआएको। यस्तो खालको छ, यहाँ देख्न सक्नुहुन्छ है। ऐतिहासिक साङ्गीतिक एकीकरण मार्ग पदयात्रा भनेर यहाँ गरेको रहेछ। यस्तो खालको छ यहाँ फोटोसुट भिडियो सुट यहाँ चलिरहेछ केटाहरूको। मस्तले यहाँ देख्न सक्नुहुन्छ केटाहरू ढले ढलेमा पुरै टिकटक बनाइरहन् मस्तले मस्तले। यहाँ चाहिँ वरिपरि यस्तो दामी खालको स्ट्रक्चर छ। हुँदै हुँदै आएपछि ठ्याक्कै हामी यहाँ निस्किनेछौँ। यतापट्टिको माथि पाथिभरा मन्दिर पनि यहाँबाट देखिरहेको छौँ। माथि पाथिभरा मन्दिर यतातिर पुरै अहिले चाहिँ अलिकति तुवालो लागे लागे जस्तो भएको छ घामले गर्दाखेरि। तल धरान बजार तल देख्न सक्नुहुन्छ धरान बजार। यतातिरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी खालको छ। यहाँ तल चाहिँ टोइलेट बाथरुमको पनि सुविधा छ, तर पानी चाहिँ अलिकति यहाँ अभाव भएको कारणले होला पानी चाहिँ त्यति राम्रोसँगले यहाँ छैन। यहाँ कोही बार्बिक्यू खान आउनुहुन्छ भने पनि आफूले कोइला दाउराहरू लिएर आउनुभयो भने यहाँ बार्बिक्यू पनि गर्न सक्नुहुन्छ, तर फोहोर पार्नु भएन यहाँ आएर। यस्तो खालको छ यहाँ वरिपरि। पहिले बोतलै बोतल बोतलै बोतल हुन्थ्यो, अहिले चाहिँ यहाँ पुरै सफा सुग्घर गरेको रहेछ। अनि यहाँ माथि भनेको यस्तो खालको ढुङ्गाको स्ट्रक्चर बनिएको छ। यहाँ नेपालको झन्डा पनि राखिएको छ। यहाँ चाहिँ यस्तो खालको सानो सानो एउटा कटेज जस्तो बनाइदिएको छ यहाँ बस्नको लागि आनन्दले। यहाँ खुलेको बेला आउँदाखेरि त्यहाँ पुरै धरान आनन्दले देखिन्छ। अहिले पनि खुल्न त खुलेको छ, तर यो तुवालो जस्तो लागेर ऊ भएको मात्र हो। उता भेरीटार बजार पनि पुरै देखिन्छ यहाँबाट पुरै आनन्दले। यहाँ बस्ने ठाउँ भइहाल्यो। हामीले अघि यहाँ चटपटे खाएर सबै सामान चाहिँ सुरक्षित साथ फोहोर नपार्ने तरिकाले यहाँ राखेका छौँ।
यहाँ लुगाहरू खोलेर राखेका छौँ। अनि यतापट्टि भनेको यहाँ चाहिँ फोटोहरू खिच्ने दामी खालको ठाउँ छ। यहीँ फोटो भिडियोहरू बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ केटाहरू चाहिँ पुरै टिकटक बनाउनको लागि गीत छान्दैछन्, के गर्दैछन् यहाँ है। यो चाहिँ तोपगोला जस्तो छ, यो चाहिँ पहिले थिएन, अहिले यो भर्खर भर्खरै राखेको रहेछ। यो देख्न सक्नुहुन्छ यहाँ
ल हाम्रो यहाँनिर भिडियो सुट हुँदैछ। फाइनली हामी चाहिँ एकदम यहाँनिर
टिकटक।
Camera audio stand, camera stand.
video suit गर्दैछौँ। हाम्रो
यतातिर चाहिँ मस्तले यहाँ फोटो खिच्नलाई चाहिँ दामी ठाउँ छ। यहाँ फोटो चाहिँ गर मेरो फेसबुकमा, इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ। यहाँको सानो सानो क्लिप्सहरू टिकटकमा पनि छ। आनन्दको ठाउँ छ गाइस। अलिकति तलतिर छ, यहीँ तलतिर छ हेलिप्याड चाहिँ। यस्तो खालको ठाउँ छ, आनन्दको ठाउँ छ, सुनसान आनन्दको चिल ठाउँ छ टिकटक बनाउनको लागि है। बिहाइन्ड the scene
कर्मा सुन हो कि फला
सिन है,
अगाडि बस्ने होइन, यो कहाँ छ त्यहीँबाट अगाडि बस्ने हो। कमरैमा।
the scene.
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचौँला, कहानी यो अधुरै साँचौँला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई।
होइन, तल बाटोबाट चाहिँ खिच्ने बाटो।
त्यसमा भिडियो हल्लिँदैन नि होइन?
हामी चाहिँ यहाँ तल आएर तल बाइक पार्क गरेर चाहिँ यहाँबाट उकालो लाग्ने ठाउँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले। सिँढी सिँढी छ, ठ्याक्कै माथिको त देखिहाल्नुभयो, तलको के कस्तो छ भन्ने कुरा चाहिँ यस्तो खालको छ। अघि जाँदा चाहिँ मैले भिडियो बनाएको थिइनँ। हाम्रो चाहिँ बाइक पार्क गर्ने ठाउँ चाहिँ यहाँ तल छ। परतिरपट्टि यहाँ सायद होटेल बन्ने क्रम जारी छ जस्तो लागिरहेको छ मलाई। यहाँ होटेल बनाउनलाई, रेस्टुरेन्टहरू केही बनाउनको लागि ठाउँ चाहिँ एकदम पिसफुल छ। ठाउँ यस्तो दामी खालको छ, चिसो चिसो ठाउँ छ। यहाँबाट उकालो लागेर यहाँबाट पनि तेर्सो तेर्सो पनि पहिले चाहिँ बाटो थियो, बन्द थियो, अहिले चाहिँ खुल्ला रहेछ। यो जाली लगाएको थियो, अहिले चाहिँ यस्तो खालको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ बाइक पार्क गरेर आएको थियौँ। भेडेटारको स्काई वाक देख्न सक्नुहुन्छ। यो भनेको माथिको भ्यू टार, यतापट्टिको स्काई वाक हो। यो भेडेटार आइपुग्यौँ हामी चाहिँ। हेलो गाइज, हामी चाहिँ फाइनल्ली धरान आइसकेका छौँ। तपाईँहरूलाई माथिको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि तपाईँहरू पनि धरान नजिकै कतै हुनुहुन्छ भने घुम्न जानको लागि एकदम राम्रो ठाउँ छ, ड्राई पिकनिक गर्नको लागि। अनि त्यतातिर हामी कहिलेकाहीँ जाँदाखेरि बार्बिक्यू गरेको पनि देखिरहन्छौँ। बार्बिक्यू गर्नको लागि पनि राम्रो ठाउँ छ, तपाईँहरू पनि जान सक्नुहुन्छ। यस्तै यस्तै नयाँ भिडियोमा फेरि भेट्ने नै छौँ। तबसम्मको लागि bye bye, see you guys.
फला चढेर कर्मा रोए म बेकारमा सुन हो कि फला।